कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। यति बेला र्यालीमा सहभागी हुनुहुने विभिन्न ओहदामा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र त्यस लगत्तै हामी देख्न सक्छौँ हिमालय पुन मगर आमा समूह पुष्पा पर्वतको ब्यानर पनि सबै 2075को प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई अब हामी स्वागत गर्दै हाम्रो कार्यक्रमलाई कोषाध्यक्ष प्रीतिमाया पूर्जा पुनज्यू, सचिव प्रीतिमाया पूर्जाज्यू, हिमालय पुन मगर आमा समूहका अध्यक्ष हङमाया पुनज्यू, त्यसै गरी नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय सदस्य माया पुन, शिक्षक महिला समूहका प्रतिनिधि विजया जोशी, चारजनालाई अगाडि आएर हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई सम्मान स्वागत गर्ने कार्यक्रममा सरिक भइदिनु हार्दिक अनुरोध छ। हामी अहिले यति बेला धौलागिरी बहुमुखी सहकारी संस्था महिला विकास समितिबाट पनि हामी देख्न सक्छौँ। त्यसै गरी हामी आफ्नो साथी सदस्य पर्वत मिलन महिला समूह पनि अगाडि देखिरहेको छ। त्यसै गरी अहिले हामी लिएर आउनुभएको छ। यति बेला नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला कार्य समिति पर्वतले पनि लगत्तै आफ्नो र्याली समूहले आफ्नो यो लाखे नाच प्रस्तुत गरिराख्नु भएको छ। हामी उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यति बेला कर्पाकेली पुन मगर समाजले पनि आफ्नो र्याली प्रस्तुत गरी यहाँ उपस्थित भइसकेको छ। लगत्तै मैले कसैको ब्यानर नदेखेको हुँला, मैले ब्यानर नदेखी तपाईँको नाम पढ्न सकिनँ भने माफ गर्नुहोला। यति बेला हामीले अगाडि स्वयंसेवकता महिला विकास समाज समूहले पनि आफ्नो र्याली यहाँ हामी सामु ल्याइसकेको छ। त्यस्तै गरी प्रथम मगर महोत्सवको लागि नेपाल मगर विद्यार्थी सङ्घ बागलुङ तथा धौलागिरी बहुमुखी क्याम्पस लगत्तै धौलागिरी अञ्चल समितिले पनि आफ्नो र्याली पनि यहाँ र्यालीमा सहभागी भएर यहाँ उपस्थित हुनुभएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी पुन मगर समाज मोती गाउँपालिका पार्टी चौरबाट पनि अत्यन्तै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि आफ्नो र्याली झाँकी लिएर उपस्थित हुनुभएको छ। हामी अत्यन्तै सानो अक्षर देखेको हुनाले मैले चाहिँ यहाँहरूको नाम मैले उद्घोष गर्न सकिनँ होला। म यहाँहरूलाई हार्दिक धन्यवाद माफ माग्न चाहन्छु। यति बेला उद्यमशील ताजा तरकारी समूहले पनि आफ्नो र्याली लिएर उपस्थित भइसक्नु भएको छ। अब लगत्तै हाम्रो कार्यक्रमलाई म औपचारिक ढङ्गले अगाडि बढाउने क्रममा मैले आसन ग्रहणको कार्यक्रमलाई अगाडि जोड्छु र सँगसँगै आसन ग्रहणको कार्यक्रमलाई म अगाडि जोड्न चाहन्छु। मैले सभापति र आजका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई मैले आसन ग्रहण गराइसकेको छु र म लगत्तै आसन ग्रहणलाई फेरि पनि यहाँहरूमा अगाडि बढाउन चाहन्छु। आसन ग्रहणकै क्रममा म गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ जो आजको हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँका धर्मपत्नी कुमारी मुनि गुरुङज्यूलाई र उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ। म उद्घाटन कार्यक्रम लगत्तै स्वागत गीतको लागि म।
हामी हाम्रो प्रदेश राजधानी चाहिँ पोखराबाट हाम्रो प्रत्येक 85वटै पालिकामध्ये धेरै 30-35वटा पालिकामा त अहिले बाटो पुगिसकेको छ। कुष्मा त त्यसै पनि बाटो पुगिरहेको छ, कुष्माको लागि बारेमा भन्नै परेन। फलेवास पनि पुगिसकेको छ मोटर बाटो। तर जहाँ जहाँ मोटर बाटो पुगेको छैन, मोटर बाटो पुर्याउने जिम्मा, पुगेको ठाउँमा चाहिँ 12 महिना चल्ने गरेर चाहिँ ग्राभल गर्ने जिम्मा, सकिन्छ हामी सबै ठाउँमा चाहिँ पिच बाटो पुर्याउने चाहिँ हाम्रो योजना छ। प्रत्येक चाहिँ गाउँपालिका नगरपालिका सदरमुकाममा। तर गाउँपालिका नगरपालिका एउटा काम चाहिँ गर्नुपर्छ, आफ्नो चाहिँ सदरमुकामबाट आफ्नो वडा कार्यालयको प्रत्येक वडा कार्यालयमा चाहिँ 9वटा वडा होला, 12वटा वडा होला, 4वटा वडा होला, सबै वडा कार्यालयमा बाटो पुर्याउने जिम्मा सम्बन्धित गाउँपालिका र नगरपालिका हुन्छ। त्यसमा हामी फेरि थप सहयोग गर्न चाहिँ सक्छौँ। यसरी चाहिँ सबै गाउँ गाउँ चाहिँ बाटो पुर्यायो भने हाम्रो गाउँहरू बजारसँग जोडिन्छ। हाम्रो गाउँहरू बजारसँग जोड्यो भने गाउँ उत्पादन भएको चिजहरू सजिलै बजार चाहिँ पाउँछ, अनि किसानलाई चाहिँ राहत मिल्छ, अनि उद्यमीहरूलाई राहत मिल्छ भन्ने मान्यताको आधारमा हामीले यो काम गरेका छौँ। हामी अब प्रत्येक चाहिँ अब अञ्चल अस्पतालहरू, जिल्ला अस्पतालहरू, आयुर्वेद अस्पतालहरू अञ्चलका या जिल्लाका प्रदेश सरकारको मातहतमा आएको हुनाले अब जिल्ला जिल्लाका जनताहरूले आफ्नो जिल्ला अस्पतालमा गएर औषधि नपाएको हामीले सुन्यौँ भने र त्यसको व्यवस्था त्यहाँको मेसुले, त्यहाँको अस्पताल व्यवस्थापन समितिको अध्यक्षले बेलैमा गरेन भने मुख्यमन्त्रीको वार रुमबाट मुख्यमन्त्रीले भनेको कुरा त्यसले कार्यान्वयन गरेन भने त्यस्ता अस्पताल व्यवस्थापन समितिको अध्यक्षलाई हामी फायर गर्छौँ, अर्थात् हामी हटाइदिन्छौँ भने। त्यसैले हामी जनताले चाहिँ सुविधा पाउने कुरा चाहिँ कसरी गर्न सकिन्छ त्यस ढङ्गले हामी लाग्नु पर्यो। अस्पताल हामीले कम्तीमा 50-100को अस्पताल 5 वर्ष पुर्याउँछौँ। 50-100को भनेको मात्र बिरामीहरू सुन्ने 50वटा चाहिँ बिछाउन मात्रै भने होइन, त्यसलाई आवश्यक पर्ने डाक्टरहरूको सङ्ख्या, आवश्यक पर्ने नर्सहरू, आवश्यक पर्ने फार्मासिस्टहरू, आवश्यक पर्ने रेडियोलोजिस्टहरू, आवश्यक पर्ने ल्याब टेक्निसियनहरू, आवश्यक पर्ने अरू अरू कर्मचारीहरू, आवश्यक पर्ने सर्जनहरू, या मेडिकल सुपरिन्टेन्डेन्ट, मेडिकल डक्टरहरू कति हुन्छन्, त्यो चाहिँ सबै पुऱ्याउनु पर्यो। विशेषज्ञ सेवा हुनु पर्यो। यसो गएर चाहिँ गाडी साह्रो सोडा मिनट दिने मात्रै अस्पताल होइन। अब हाम्रो अस्पतालमा दाँतको उपचार हुनुपर्छ, आँखाको उपचार हुनुपर्छ, हाड भाँच्यो भने हाड जोड्ने उपचार हुनुपर्छ, प्रसुति रोग लाग्यो त्यसको चाहिँ उपचार गर्ने चाहिँ हुनुपर्छ, बालबालिकाको रोगलाई त्यो उपचार गर्ने हुनुपर्छ। हामीलाई कहिले कहिले पेट दुख्यो भने त्यसको पनि उपचार गर्ने हुनु पर्यो। तत्कालीन कुनै सानो सानो अपरेसन गर्नु पर्यो, अपरेसन गर्ने उपचार हुनु पर्यो। ठुला ठुला अपरेसन जिल्ला अस्पतालमा हुन सम्भव हुँदैन, त्यसलाई हामी फेरि चाहिँ माथिल्लो अस्पतालमा जानुपर्छ। तर आधारभूत रूपमा चाहिँ विशेषज्ञ सेवा सहितको अस्पतालको प्रबन्ध अब हामीले गर्छौँ 5 वर्षभित्र। अहिलेदेखि हामी सुरु गरिरहेको छौँ। अब शिक्षामा चाहिँ पढाइको चाहिँ कुरा चाहिँ गर्नु पर्दाखेरि हामीले व्यावसायिक चाहिँ खालको शिक्षा, प्राविधिक खालको शिक्षा चाहियो। आज हामीलाई हाम्रो चाहिँ मुख्यमन्त्री वातावरण मैत्री स्मार्ट कृषि भिलेजहरूमा जेटीहरू चाहिएको छ हामीलाई, तर हामीले जेटी पनि पाउन सकेका छैनौँ। गाउँमा जाँदाखेरि बेरोजगार युवाहरू चाहिँ कहिले कहिले गाउँले भाषा भन्छ लात्ते बधाई भन्छ नि, लात्ते बधाई भनेको प्रशस्त पाइन्छ भनेकोले प्रशस्त चाहिँ तपाईँको चाहिँ बेरोजगार युवाहरू भेटिन्छ पढे लेखेका, आइए पास गरेको, बिए पास गरेको, आइए पास गरेको, बिएड पास गरेको, एमए पास गरेको केटाहरूको चाहिँ केटीहरूको या चाहिँ बाबुनाम युवाहरूको चाहिँ लरको त्यहाँ भेटिन्छ। तर हामीलाई एउटा चाहिँ जेटिए चाहियो भने जेटिए भेटिँदैन, या एउटा चाहिँ तपाईँको पशु र भेटनेरी डक्टर चाहियो भने भेटनेरी डक्टर भेटिँदैन, या एउटा नर्सरी सञ्चालन गर्ने वनाधिकृत चाहियो या चाहिँ रेन्जर चाहियो भने हामी भेट्दैन। जग्गा नाप्नु पऱ्यो एउटा अमिन पनि भेट्दैन। हामी त्यस्तो चाहिँ तालिम दिँदैछौँ यसपटक। यो साल चाहिँ हामीले 6,000 युवालाई चाहिँ निःशुल्क तालिम दिने भने, व्यावसायिक तालिम दिने भने। र हामीले त्यस्तो चाहिँ प्राथमिक शिक्षामा अध्ययन गर्नको लागि हामीले गण्डकी युनिभर्सिटी खोल्न खोजेको थियौँ। हामीले एउटा युनिभर्सिटीको ठाउँमा चाहिँ अर्को युनिभर्सिटी खोल्न खोजेको हो। आजको शिक्षा प्रणाली जसरी बेरोजगार चाहिँ उत्पादन गरिरहेको छ, अनुसन्धान बिनाको शिक्षा प्रणाली, गुणस्तर बिनाको शिक्षा हामीलाई चाहिएन। हाम्रो जीवनसँग जोडिएको शिक्षा चाहियो भनेर हामीले आजको जमानामा विश्व सामु प्रतिस्पर्धा गर्न सक्ने गुणस्तर भएको चाहिँ शिक्षा चाहियो भनेको हामीलाई। त्यस्तो मास्टर चाहियो, त्यस्तो विद्यार्थी निस्कनु पर्यो, त्यस्तो स्कुलहरू हुनु पर्यो, त्यस्तो व्यवस्थापन समितिको प्रबन्ध हुनु पर्यो। म मुस्किलले असर छ यहाँ मान्छे हुन्छ, राजनीतिक कारणले ऊ चाहिँ हाई स्कुल 12 कक्षासम्म पढाइ हुने स्कुलको हेडमास्टर, एमए पास गरेका हेडमास्टरहरूको चाहिँ नियन्त्रण गर्ने, हात्तीको नियन्त्रक एउटा चाहिँ लिखुरे माउते भने जस्तो त्यत्रा त्यत्रा चाहिँ विशाल चाहिँ तपाईँको चाहिँ एकाडेमिक शैक्षिक संस्थाहरूको नेता चाहिँ हामीले चाहिँ राजनीतिक कारणले बल्ल बल्ल चाहिँ मान्छेहरूले 12 थरी जानेका मान्छेहरूलाई राखेर चाहिँ शिक्षा गुणस्तर बढ्छ कसरी?
त्यस कारण हाम्रो प्रणालीमा कहीँ न कहीँ दोष छ, यो प्रणालीलाई अन्त्य गर्न चाहिँ हामी लागिरहेको छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यी सबै कुराहरू चाहिँ अब चाहिँ अवसर चाहिँ हामीलाई चाहिँ ढोका चाहिँ अवसरको ढोका खुलिएको छ। अब गर्ने नगर्ने हाम्रो जिम्मामा छ। आज गरेन भने अब कसैलाई चाहिँ दोष दिएर चाहिँ उम्किने ठाउँ हामीलाई छैन। त्यसैले यो सङ्घीय शासन प्रणालीको यदि सफलता चाहिँ भएन भने हाम्रो आर्थिक समृद्धि सम्भव छैन। सङ्घीय प्रणाली दुनियाँको सबभन्दा धेरै झगडा भएको ठाउँ चाहिँ कहाँ छ भने त्यो झगडा मिलाउने संरचना चाहिँ सङ्घीयताले दिन्छ। त्यो झगडा चाहिँ सम्बोधन गर्ने चाहिँ संस्था चाहिँ यो सङ्घीयतामा हुन्छ, त्यो क्षमता सङ्घीयता हुन्छ भनेर हामी सङ्घीयतामा गएको। नेपालको एकता, विविधताभित्रको एकतालाई कायम गर्नुको लागि सामाजिक सद्भावलाई कसरी बाँधेर राख्न सकिन्छ भनेर कुरो, सांस्कृतिक संस्कृतिलाई कसरी कायम गर्न सकिन्छ, धार्मिक सहिष्णुता कसरी कायम गर्न सकिन्छ, सिङ्गो यो विविधताभित्र सिङ्गो राष्ट्रिय एकता कसरी कायम गर्न सकिन्छ, त्यो चाहिँ संरचना भनेको सङ्घीय संरचना हो, जहाँ धेरैभन्दा धेरै मान्छेलाई अधिकार हुन्छ। त्यस कारणले चाहिँ अब यो व्यवस्थाले पनि हामीलाई दिएन, यो संरचनाले पनि हाम्रो प्रगतिको ढोका खोलेन भने हामी रुवान्डाको चाहिँ उता चाहिँ तपाईँको सुडानको बाटोतिर लाग्ने बाहेक अरू विकल्प छैन। तपाईँहरूलाई चाहिँ लाग्छ कहिले कहिले चाहिँ सङ्घीय सरकार चाहिँ साह्रै चाहिँ त्यस्तो महँगो सरकार हो, त्यो कोही कोही राजनीतिक गफारीहरूले गर्ने विषय मात्रै हो। सङ्घीय सरकार वास्तवमा महँगो सरकार होइन। हामीभन्दा 3 गुणा सानो मुलुक, क्षेत्रफलमा 3 गुणा सानो, जनसङ्ख्यामा 3 गुणा सानो, स्विजरल्यान्डमा कतिवटा प्रान्त छ तपाईँले भनिदिउँ? 26वटा प्रान्त चलाएको छ उसले। 26वटा, 20वटा प्रान्तीय सरकारहरू, 6वटा चाहिँ उपप्रान्तीय सरकारहरू चाहिँ त्यहाँ चाहिँ सञ्चालन भइरहेछ। 1848देखि अहिले 2019 साल भइसक्यो, कति वर्ष भयो गन्नुहोस्, 170 वर्षभन्दा अगाडिदेखि त्यो सरकार छ। र हाम्रै जस्तो पहाडी मुलुक संसारको नामगुत औद्योगिक मुलुक मध्येमा चाहिँ आज स्विजरल्यान्ड चाहिँ दर्ता भएको छ। त्यो किन? सङ्घीयताकै कारण त्यस्तो भएको। आज अमेरिका सम्बन्धित विकसित देश भन्छौँ, त्यो सङ्घीयता त्यही छ। क्यानाडा सङ्घीयतै छ, रुस सङ्घीयतामै छ, भारत सङ्घीयतामै छ, मलेसिया सङ्घीयतामै छ। र सङ्घीयता भनेको ठुलो ठुलो चाहिँ जनसङ्ख्या भएको देशमा हुने मात्र होइन, संसारमा 16,000 जनसङ्ख्या भएको मुलुकमा पनि सङ्घीय शासन प्रणाली छ। संसारमा चाहिँ 2 लाख जनसङ्ख्या भएको ठाउँमा पनि सङ्घीय प्रणाली छ। जहाँ झगडा हुन्छ, जहाँ आफ्नो यो आन्तरिक झगडा ज्यादा हुन्छ, त्यो ठाउँमा चाहिँ राष्ट्रलाई बलियो बनाउनको लागि, सबैलाई चित्त बुझाउनको लागि सङ्घीय प्रणालीले त्यो चाहिँ सामर्थ्य राख्छ। हामी आज त्यही व्यवस्थामा छौँ। र सङ्घीय प्रणाली चाहिँ महँगो प्रणाली हो। केही केही तुलनात्मक हिसाबले भन्दाखेरि हिजोको तुलनामा आज अलिकति महँगो रहेछ, किनभने एउटा सरकारको ठाउँमा 761 वटा भनेर गरेका छौँ नि हामी, तर त्यो मात्रै होइन। हिजो 75वटा जिल्ला थियो, आज 17वटा मात्रै भएको छ। हिजो 4000वटा गाविसहरू थिए, मेरै चाहिँ जिल्लामा 61वटा गाउँ विकास समिति घटेर आज 8वटा पालिका मात्रै भयो। एउटा अर्थविदले मलाई हिसाब गरेर देखाउनु भयो लमजुङ जिल्लाको हिजोको पुरानो व्यवस्था गाविस जीविस नगरपालिका र काठमाडौँको एउटा सरकार हुँदाखेरि लमजुङको खर्च र 61वटा गाउँपालिका गाविसहरू र अहिले चाहिँ 8वटा चाहिँ गाउँपालिका हुँदाखेरि खर्चको हिसाब गर्दाखेरि उसले अलिकति हिजोको बढी देखाएको छ। हामीले चाहिँ मन्त्री भनेर चाहिँ साह्रै धेरै खर्चहरू भन्न ठान्छौँ, मन्त्री हिजोभन्दा बढेकै छ, तर त्यो मात्रै खर्च हो, खर्च त अरू धेरै कुराले गर्छ। संरचना जहाँ धेरै भयो त्यहाँ चाहिँ खर्च धेरै हुन्छ। त्यस कारण हिजो चाहिँ 4000 गाविस थिए, आज त हाम्रो घटेर 4000 गाविस 58 कतिवटा चाहिँ नगरपालिका थियो, त्यो घटेर अहिले चाहिँ हाम्रो चाहिँ 753 मात्रै भएको छ। सङ्घीय शासन प्रणाली प्रशासनमा थोरै चाहिँ तपाईँको महँगो भए पनि जनताको लागि सबभन्दा सस्तो व्यवस्था हो। एकछिनलाई मान्नुहोस्, तपाईँहरूको सबभन्दा दुर्गम ठाउँ कता हो? दुर्गम गाविस कुन चाहिँ होला मलाई याद छैन, बिहारी हो कि या कुन चाहिँ हो या पैँ हो कुन चाहिँ हो, होइन? त्यहाँको जनता हिजो चाहिँ सानो चाहिँ केही काम गर्दाखेरि पनि जिल्ला सदरमुकाम कुस्मामा आउनु पर्थ्यो, कुस्मामा आउँदाखेरि उसलाई उसको हजारौँ रुपियाँ खर्च हुन्थ्यो। आज पैँयुकै गाउँपालिकामा चाहिँ उसको काम हुन्छ, आज जलजलाकै गाउँपालिकामा उसको काम हुन्छ। 100 रुपियाँले आज उसले चाहिँ कुनै चिज पाउँछ भने हिजो चाहिँ 2000 5000 खर्च गर्नु पर्थ्यो। जनताको लागि सबभन्दा सस्तो चाहिँ व्यवस्था सङ्घीय शासन व्यवस्था हो। त्यस कारणले हामी जनताको लागि चाहिँ के अरे सस्तो खोजेका छौँ कि कुनै नेताको लागि सस्तो खोजेका छौँ थाहा छैन। जनताको लागि सस्तो व्यवस्था भने त्यो सङ्घीय शासन प्रणालीको विकल्प व्यवस्था छँदैछ। त्यस कारणले आदरणीय दाजुभाइहरू, हामीले जे जे चाहिँ भ्रममा चाहिँ भ्रम पारिरहेका छौँ त्यो चाहिँ हामीले छोड्नुपर्छ। र आज सङ्घीय शासन प्रणालीलाई सफलतामा टुङ्ग्याउनुको विकल्प पनि हामीसँग छैन। योभन्दा अर्को विकल्प हो भने के राजा ज्ञान र फर्काएर ल्याएर हाम्रो विकास हुन्छ? विकास हुँदैन। त्यस कारणले दुनियाँमा चाहिँ कहीँ पनि विकास भन्नु राजा महाराजाले फर्काएर ल्याएको छैन। त्यस कारणले गर्दाखेरि हामीले यस्ता चाहिँ कुराहरू मनमा खेलाएर पारेर केही फाइदा छैन। अब हामीले जे व्यवस्था अवलम्बन गरेका छौँ यो व्यवस्थाबाट बढीभन्दा बढी कसरी हामीले आफ्नो सामर्थ्य निकाल्ने, कसरी चाहिँ बढीभन्दा बढी विकासको कामहरू थाल्ने, समृद्धिमा कसरी लाग्ने भनेर सोच्ने, देश दुनियाँसँग चाहिँ कसरी आफ्नो प्रतिष्ठा चाहिँ कसरी आफ्नो मुलुकको प्रतिष्ठा बढाउने, त्यो कुरामा सोचेर हामीले काम गऱ्यो भने हामी काम गर्न सक्छौँ। हाम्रो स्रोत साधनको अधिकतम परिचालन गरेरै हामी विकास गर्ने हो। दुनियाँसँग भिक्षा मागेर, दुनियाँसँग सहयोग मात्रै मागेर विकास हुने भए 2007 साल होइन, त्योभन्दा अगाडि नै जङ्गबहादुर पालदेखि नै बेलायतसँग जुन बेला चाहिँ हाम्रो सम्झौता भयो, कूटनैतिक सम्बन्ध कायम भयो, त्यो दिनदेखि नै बेलायतले हामीलाई सहयोग गरिराखेको छ। खोइ त हाम्रो विकास भएको। त्यस कारणले बाहिरको चाहिँ विकासले हाम्रो विकास हुन्छ भन्ने ठान्नु गलत कुरा हो। 18मा 19 पुऱ्याउन सक्छ विदेशीहरूले, बाहिर मुलुकले 15मा चाहिँ 5 थपेर 20 पुऱ्याउन सक्ला, तर 15 पुऱ्याउने काम हाम्रै हो, 18 पुऱ्याउने काम हाम्रै हो। यहीँकै जनशक्ति प्रयोग गरेर, यहीँकै स्रोत साधन प्रयोग गरेर, यहीँकै चाहिँ सिप चाहिँ के अरे जाँगर चाहिँ र श्रम चाहिँ गरेर, यहीँ चाहिँ गरेर चाहिँ हामी त्यो कुरा प्राप्त गर्न सक्छौँ। यो काममा यहाँहरू सबैलाई
थलोको रूपमा महोत्सवलाई उपयोग गर्न चाहिँ म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु। आज एकै दिनमा यो सम्भव नहोला, तर बिस्तारै यस्तो महोत्सव आयोजना गर्ने आयोजकहरूले यो कुरा।